बैंकिङ क्षेत्रमा एआईप्रति बढ्दो मोह, मानव संसाधनको भविष्य के होला त? कृत्रिम बुद्धिमत्ता अर्थात् एआई भनेको मानव जस्तै सोच्ने, सिक्ने र निर्णय गर्ने, समस्याको समाधान गर्ने क्षमता भएको कम्प्युटर प्रणाली वा मेसिन हो। यसले अनुभवबाट सिक्छ र जानकारीहरूको विश्लेषण गर्दछ। यसले विशेष गरी ढाँचाहरूको पहिचान गर्दछ र स्वतः निर्णय गर्दछ। तसर्थ एआई भनेको मानिसले जस्तै कम्प्युटरले पनि बुद्धिमानीपूर्वक काम गर्ने क्षमता हो। यसको प्रभाव के हुन्छ भने कम्प्युटरले पनि बुद्धिमानीपूर्वक काम गर्न सक्ने क्षमता हो। यसको प्रभाव सन् 1950मा एलन ट्युरिङले के मेसिनले थिङ्क गर्न सक्छ भन्ने प्रश्न उठाउँदै गरेको प्रस्तावबाट सुरु भएको पाइन्छ। त्यस्तै सन् 1956मा आर्टिफिसियल इन्टेलिजेन्स शब्द पहिलो पटक प्रयोगमा आएको पाइन्छ। एआईले सन् 1950देखि आजसम्म तर्कमा आधारित नियम प्रणालीबाट स्वयं सिक्न सक्ने भाषा र बुझ्ने र सिर्जना गर्ने स्तरसम्म उल्लेखनीय प्रगति गरेको देखिन्छ। आज एआईले जीवनका सबै क्षेत्रमा जस्तै स्वास्थ्य, शिक्षा, वित्त, कृषि र यातायात र उद्योग लगायतका क्षेत्रमा क्रान्ति नै ल्याएको पाइन्छ। कृत्रिम बुद्धिमत्ता र बैंकिङ सम्बन्ध। विश्वको बैंकिङ क्षेत्रमा एआई सबैभन्दा ठूलो परिवर्तनकारी प्रविधिको रूपमा विकास भएको छ। यसले बैंकिङ क्षेत्रमा स्वचालन, सुरक्षा, द्रुत सेवा र ग्राहक अनुभव र जोखिम व्यवस्थापन र लागत घटाउने जस्ता कार्य मार्फत विश्वको बैंकिङ क्षेत्रलाई नयाँ रूप प्रदान गरेको छ। हाल विश्वका प्राय सबै ठूला बैंकहरूमा च्याटबोट भर्चुअल असिस्टेन्टका रूपमा प्रयोग भई 24 घण्टा सेवामा तल्लीन भई ग्राहकको खाताको ब्यालेन्स सोधपुछ र गुनासोको सुनवाई, जोखिम व्यवस्थापन, फ्रड पहिचान, साइबर आक्रमणको पहिचान र सम्पत्ति शुद्धिकरण रोक्न सघाउने र असामान्य कारोबारहरूको पहिचान लगायत कार्य गरिरहेको पाइन्छ। विश्वको बैंकिङ क्षेत्रमा हुने करोडौँ डलरको फ्रड रोक्न कार्य समेत यसैको प्रयोगले गरेको देखिन्छ। त्यस्तै साखको मूल्याङ्कन, कर्जाको मूल्याङ्कन, कर्जा जोखिमको पहिचान, कर्जा स्वीकृति प्रक्रिया छिटो छरितो बनाउने लगायत बैंकिङ क्षेत्रमा प्रयोग हुने ग्राहक पहिचान, सुरक्षित भुक्तानी, ग्राहकको खर्च र बचत गर्ने बानी, बिमा योजना, कागजातको प्रमाणीकरण, खाता खोल्ने, चेक क्लियरिङ गर्ने, विवरण तयार गर्ने कार्यमा समेत उल्लेखनीय सहयोग प्रदान गरेको हुँदा विश्वमा हाल एआई र बैंकिङ क्षेत्रबीचमा घनिष्ठ सम्बन्ध विकास हुँदै गएको छ। नेपालको बैंकिङ क्षेत्रमा एआईको बढ्दो मोह। विश्व बैंकिङ क्षेत्रलाई बढी सुरक्षित र अधिक द्रुत सेवा, ग्राहक मैत्री, राम्रो जोखिम व्यवस्थापन समेत यो प्रविधि सक्षम भएकोले विश्वमा यसप्रति बढ्दो मोह देखिन्छ। हाल नेपालको बैंकिङ क्षेत्रमा एआईको प्रयोग क्रमशः बढ्दै गएको छ। यस सम्बन्धी पहिलो ठूलो सार्वजनिक कार्यक्रम एआई एक्सपो नेपाल सन् 2019को 24 अगस्टमा सोल्टी क्राउन क्लब प्लाजामा आयोजना भएको थियो। यसले नेपालमा एआईको विषयमा जनचेतना, प्राविधिक चर्चालाई ठूलो स्थान दिएको पाइन्छ। सन् 2021को अगस्टमा काठमाडौँ विश्वविद्यालय स्कुल अफ इन्जिनियरिङले यस सम्बन्धी पाठ्यक्रमको विकास गर्दै बीटेक र MTech degree in artificial intelligence सुरु गरेको थियो, जसलाई नेपालमा पहिलो डेडिकेटेड एआई डिग्री मानिन्छ। त्यस्तै सरकारले समेत सन् 2024 जुलाईमा पहिलो पटक यस सम्बन्धी कन्सेप्ट पेपर तयार गरेको देखिन्छ। नेपालमा समेत यसले बैंकिङ क्षेत्रलाई द्रुतता, शुद्धता र लागत घटाउने, जोखिम व्यवस्थापनमा सुधार र ग्राहक सन्तुष्टि लगायत ग्राहक सेवाको स्तरलाई उचाइमा पुर्याउने कार्य गर्दै यस क्षेत्रलाई डिजिटल रूपान्तरणतर्फ क्रमशः धकेलिरहेको छ। विश्वको बैंकिङ क्षेत्रले यो प्रविधिबाट प्राप्त गरेको लाभ नेपालका बैंकिङ क्षेत्रले समेत लिन खोजिरहेको देखिन्छ। नेपालका धेरै बैंकहरूले फ्रड मोनिटरिङ प्रणालीको प्रयोग, डिजिटल लेन्डिङ र कर्जा मूल्याङ्कन, साना तथा मझौला उद्योग कर्जा लगायतका मोडेल तयार गर्न थालेका छन्। एनआइसी एसिया बैंक र नबिल बैंक र ग्लोबल आइएमई बैंकले त्यसतर्फ बढी ध्यान केन्द्रित गर्दै लगेका छन्। द्रुत, सुरक्षित, सस्तो र प्रभावकारी सेवाको कारण एआईको प्रयोग बढ्दो भएकोले नेपालको बैंकिङ क्षेत्रमा यसप्रतिको मोह थप बढेको छ, गइरहेको छ। यसको प्रयोगले नेपालमा डिजिटल बैंकिङ, साइबर सुरक्षा, डिजिटल कर्जा जोखिम व्यवस्थापन र ग्राहक सेवा लगायतको स्तरले नयाँ उचाइ लिने देखिन्छ र आजको डिजिटल युगमा कृत्रिम बुद्धिमत्ता संसारका सबै वित्तीय प्रणालीहरूमा तीव्र गतिमा विकास भएको छ। नेपालमा पनि यस प्रविधिको प्रयोगमा भर्खरै बामे सर्दैछ। नेपालमा इन्टरनेट सेवाको विस्तार र मोबाइल ब्याङ्किङको प्रयोगमा वृद्धिले यसको प्रभावकारिता थप बलियो बनाएको छ। अनधिकृत कारोबार र साइबर हमला, खराब कर्जा बढिरहेको लगायत समस्या नेपालमा बढ्दै गएको हुँदा एआईमा आधारित सुरक्षा प्रणालीले बैंक तथा वित्तीय संस्था र ग्राहक दुवैको हित गर्दै कर्जाको पुनरावलोकन प्रक्रियालाई सहज बनाउने देखिन्छ। एआईले विशेष गरेर कर्जा जोखिमहरूको न्यूनीकरण गर्नुका साथसाथै साइबर हमला, खराब कर्जाको पहिचान र त्यस्ता समस्याहरू नेपालमा बढ्दै गएको हुँदा एआईमा आधारित सुरक्षा प्रणालीले बैंक तथा वित्तीय संस्था र ग्राहक दुवैको हित गर्छ। यसको माध्यमबाट एआईको समयले मागको मात्र होइन कि प्रतिस्पर्धा, सुरक्षा र ग्राहक सन्तुष्टि र दीर्घकालीन टिकाउ बैंकिङका लागि समेत अत्यावश्यक बनिसकेको छ। एआई बैंकिङ प्रणालीलाई छिटो, छरितो, पारदर्शी र ग्राहक मैत्री बनाउँदै लैजाने एक उदाउँदो प्रविधि भएकोले यसले समग्र बैंकिङ क्षेत्रलाई पूर्ण रूपमा डिजिटल रूपान्तरणतर्फ अग्रसर गराउँदै लगेको छ। मानव संसाधनको भविष्य। विश्वमा एआई मोडेलमा बैंकिङ क्षेत्र प्रवेश हुँदा रोजगारीको क्षेत्रमा व्यापक कटौती हुन सक्ने कारण मानव संसाधनको भविष्य के हुने भन्ने चर्चा सन् 2000 चर्चा चल्न थालेको छ र यसको प्रयोग बढ्दै जाँदा सन् 2027तिर नेपालको बैंकिङ क्षेत्रको रोजगारीमा समेत यसको प्रभाव बढ्ने कुरा उठ्न थालेको छ। कृत्रिम बुद्धिमत्ता, ब्लकचेन र डिजिटल बैंकिङ र फिनटेकको उदयले बैंक तथा वित्तीय संस्थालाई तीव्र गति दिएको हुँदा विश्वभर लाखौं बैंकिङ कर्मचारीको रोजगारी कटौती भएको समाचार बाहिरिएको छ। अन्तर्राष्ट्रिय श्रम सङ्गठनको पछिल्लो तथ्याङ्क अनुसार सन् 2015 देखि हालसम्म करिब 35 लाख कर्मचारीले आफ्नो रोजगारी गुमाइसकेका छन्। आगामी 2 वर्षमा यो सङ्ख्या दोब्बर बढी हुने देखिन्छ। यसर्थ नेपालमा पनि डिजिटल बैंकिङको तीव्र विकास विस्तार, मोबाइल बैंकिङको प्रयोग, क्युआर पेमेन्ट, डिजिटल वालेट र कृत्रिम बुद्धिमत्ताको बढ्दो प्रयोगसँगै बैंकिङ रोजगारीमा समेत तीव्र कटौती नहोला भन्न सकिँदैन। नेपाल राष्ट्र बैंकले डिजिटल कारोबारलाई प्रवर्धन गर्ने नीति अवलम्बन गरेपछि यसको प्रत्यक्ष असर मानव संसाधनमा परेको छ। सन् 2027सम्ममा काउन्टरमा नगद जम्मा र चेक खर्च गर्ने, चेक क्लियरिङ गर्ने कर्मचारीको सङ्ख्यामा निरन्तर कटौती हुने प्रक्षेपण गरिएको छ। नेपालको सन्दर्भमा पनि ग्राहक सेवा र कर्जा मूल्याङ्कन, रिपोर्टिङ र लेखा परीक्षण, जोखिम व्यवस्थापन समेत एआई मार्फत हुने भएकोले व्यापक कर्मचारी कटौती हुने देखिन्छ। अवसर र चुनौती। नेपालमा एआईका अवसरहरूमा smart city, e governance, online सेवा वितरण प्रभावकारी हुने र नागरिकले छिटो, छरितो र पारदर्शी र प्रभावकारी सेवा पाउने र अनलाइन सिकाइको विकास मार्फत विद्यार्थीको शैक्षिक गुणस्तरमा सुधार हुने र रोगको पहिचान, डाटा विश्लेषण र टेलिमेडिसिनमा सहयोग र दुर्गम स्थानमा विशेषज्ञ चिकित्सकको सेवा समेत उपलब्ध हुन सक्ने, बैंकिङ क्षेत्रको धोखाधडी नियन्त्रण र जोखिम व्यवस्थापन, ग्राहक सेवामा सुधार, ग्रामीण क्षेत्रमा कार्यरत माइक्रो फाइनेन्स र सहकारीहरूको डाटामा आधारित रहेर निर्णय गर्न सक्ने, कृषितर्फ मौसमको पूर्वानुमान, रोग किरा पहिचान र स्मार्ट खेती गर्न सकिने, उत्पादकत्व बढ्ने र किसानको लागत समेत घट्ने र पर्यटन प्रवर्धनको साथै नेपाललाई डिजिटल रूपमा विश्वमा प्रवर्धन गर्न सकिने लगायतका रहेका छन् भने यसका चुनौतीहरूमा प्राविधिक र विशेषज्ञ जनशक्तिको अभाव, गुणस्तरीय तालिम र विश्वविद्यालयमा पाठ्यक्रमको अभाव, कमजोर इन्टरनेटका कारण ग्रामीण क्षेत्रमा कनेक्टिभिटीको अभाव र सरकारी तथा निजी संस्थामा व्यवस्थित डेटा नहुनु र डेटा गोपनीयता सुरक्षा नीतिको अस्पष्टता, एआई परियोजना महँगो हुने भएकोले आर्थिक अभाव, इनोभेसनमा कमजोर लगानी र एआई सम्बन्धी नीति तथा कानुनी ढाँचाको अभाव र यसको प्रयोगमा दुरुपयोग हुने जोखिम लगायतका छन्। अबको बाटो। एआई नेपालका लागि विशाल अवसर बोकेको प्रविधि हो, जसले शिक्षा, स्वास्थ्य, कृषि, बैंकिङ, पर्यटन, सरकारी सेवा लगायत सबै क्षेत्रमा रूपान्तरण ल्याउन सक्छ। तथापि सफल उपयोगका लागि कुशल जनशक्ति, दृढ नीति, डिजिटल संरचना र गोपनीयता सुरक्षा अति जरुरी भएकोले यसतर्फ सम्बद्ध निकायको ध्यान जानु जरुरी छ। ई गभर्नेन्सलाई अझ स्वचालित र पारदर्शी बनाउनु पर्दछ। नागरिकको कागजी कार्य, प्रमाणपत्र, कर प्रणाली र प्रशासनिक निर्णयमा समेत यसको प्रयोग बढाउनु पर्दछ। आगामी वर्षहरूमा एआई नेपालका सरकारी सेवा, स्वास्थ्य सेवा, सेवा क्षेत्र र कृषि, बैंकिङ व्यवसाय र पर्यटन, भाषा, प्रविधि लगायत सबै क्षेत्रमा प्रयोग गरी उचित नीति, पूर्वाधार र जनशक्ति विकास गर्न सकेमा नेपाल डिजिटल अर्थतन्त्रतर्फ छिटो अगाडि बढ्नेछ। बैंकहरूले आफ्ना कर्मचारीलाई यस सम्बन्धी तालिम दिने, फिनटेक, स्टार्टअप, साइबर सुरक्षा, ब्लकचेन टेक्नोलोजीमा लगानी बढाउने, ग्रामीण क्षेत्रमा डिजिटल पहुँच पुर्याउने, एआईलाई मानवको विकल्पका रूपमा नलिई एक सहयोगीका रूपमा लिने र विद्युतीय मुद्राको प्रारूप तयार गर्ने, केन्द्रीय ग्राहक पहिचान प्रणाली केवाईसी निर्माणलाई व्यवस्थित गर्ने जस्ता नीतिहरू राष्ट्र बैंकले लिएको भए तापनि पूर्ण कार्यान्वयनको अभाव देखिन्छ। एआई सम्बन्धी नियमनको प्रारूप बनाउने, बैंकिङ क्षेत्रमा भइरहेको ढिलासुस्ती छिटो छरितो बनाउन र रिपोर्ट तयार गर्न समेत यसको प्रयोग बढाउने, एआई मार्फत कर्जा अनुमोदन, जोखिम व्यवस्थापन, कम्प्लायन्स, डेटा विश्लेषण र वित्तीय शिक्षा र साइबर सुरक्षा लगायतका वैधानिक र भरपर्दो बनाई यसको प्रयोग बढाउने र च्याटबोट र भर्चुअल सहायकहरूको प्रबन्ध गर्ने, फ्रड पत्ता लगाउने प्रणालीको विकास र रोबोट एडभाइजरको व्यवस्था र ऋण चुक्ता सम्भावना मूल्याङ्कन, बजार जोखिम विश्लेषण र साइबर सुरक्षाको उन्नतिकरण गर्ने र ग्रामीण क्षेत्रहरूमा एआई सहयोगी बैंकिङ सेवाको सुरुवात गर्ने र स्पष्ट एआई बैंकिङ नीतिको निर्माण लगायत कार्यले मात्र नेपालको बैंकिङ क्षेत्र सबल बन्न सक्छ। यो प्रविधि सस्तो र सुरक्षित रूपमा सबैको पहुँचमा पुर्याउन जरुरी छ। नेपालको बैंकिङ क्षेत्रमा एआई प्रविधिको धेरै सम्भावना भएकोले यसको सफल कार्यान्वयनका लागि सरकार, राष्ट्र बैंक र निजी क्षेत्र, प्रविधि र कम्पनीहरूसँग आवश्यक सहकार्य गर्न सम्बद्ध निकायले बेलैमा ध्यान दिनुपर्ने देखिन्छ। यो हो बढ्दो एआई प्रतिको मोह र नेपालको बैंकिङ व्यवसायमा के असर पर्न सक्छ त एआईको भन्ने सम्बन्धमा। बैंकिङ व्यवसायमा एआईप्रति बढ्दो मोह र यसबाट मानव संसाधनको भविष्यमा पर्ने।